You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
थप २०७५ जनामा कोरोना पुष्टि। नेपालको मौलिक कला संस्कृतिको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको शेर बहादुर देउवा। कारबाही प्रक्रिया अगाडि बढाएको कुरा कानूनी र राजनीतिक रूपमा कुनै औचित्य नरहेको दावी।
अब समाचार विस्तारमा।
नेपालमा शनिबार थप २०७५ जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको ७,७०३ PCR परीक्षणका क्रममा १,४२४ र ५,३७२ एन्टिजेन परीक्षणका क्रममा ६५१ जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या ८,२५,७२२ पुगेको छ। त्यस्तै कोरोनाका कारण थप ३० जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा १०,४७५ जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप २,३८२ संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा ६,९५,९२५ जना निको भएका छन्। हाल नेपालमा ३९,३२१ सक्रिय संक्रमित आइसोलेसन र ४२३ जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा ३८,२१,२४८ वटा PCR र ४,२९,४८२ वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेर बहादुर देउवाले नेपालको मौलिक कला संस्कृतिको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा ज्यापु समाज ज्येष्ठ नागरिक आनन्द निकेतन भवन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले नेपालको कला संस्कृति मुलुकको पहिचान भएको भन्दै यसको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। हस्तकला, मूर्तिकला, चित्रकला आदिको माध्यमबाट नेपालको कला संस्कृति विश्वभर चिनाउन ज्यापु समाज ललितपुरले भूमिका खेलेको भन्दै उहाँले प्रशंसा गर्नुभयो। उहाँले भाषा, शिक्षा, स्वास्थ्य, संस्कृति, पर्यटन लगायत सामाजिक सांस्कृतिक क्षेत्रमा पनि समाजको योगदान महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो।
ज्यापु समाज यल स्थापना कालदेखि नै ज्यापु समाजको मौलिक कला, सांस्कृतिक सम्पदा, संस्कार एवं सभ्यताको संरक्षण, सम्वर्धन लगायतका उक्त समुदायको सर्वाङ्गीण हितमा अनवरत रूपमा लागिरहेको कुरामा पनि म जानकार नै छु। हस्तकला, चित्रकला, मूर्तिकला आदिको माध्यमबाट नेपालको कला र संस्कृतिलाई विश्वभर चिनाउन ज्यापु समुदाय, त्यसमा पनि ज्यापु समुदाय ललितपुरले गरेको योगदानलाई प्रशंसा गर्दै यस्ता कार्यको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न नेपाल सरकार सदैव तयार रहनेछ। भाषा, शिक्षा, स्वास्थ्य, संस्कृति, पर्यटन, हस्तकला, पुरातत्व, आर्थिक र भौतिक पूर्वाधार, कृषि, युवा तथा खेलकुद, उद्योग वाणिज्य जस्ता सामाजिक सांस्कृतिक क्षेत्रहरूले पनि योगदान गरेको कुरामा प्रशंसा गर्न चाहन्छु। अन्तमा ज्यापु समाज यलले ललितपुरको नेवार समुदायमा रहेको कला संस्कृति क्षेत्रको संरक्षण, प्रवर्धन र विकासको लागि महत्त्वपूर्ण भूमिका गरेकोमा प्रशंसा गर्न चाहन्छु। र यो ज्यापु समाजलाई आदिवासीको रूपमा पनि मानेको छ। यो काठमाडौँ भ्यालीमा पहिलोपल्ट यो बस्ती बसेको चाहिँ ज्यापु समाजकै हो भन्ने पनि मानेको छ। करिब करिब सबैले मानिसकेका छन् यहाँका। त्यसैले यो ज्यापु समाजलाई म धन्यवाद दिन चाहन्छु।
त्यस्तै नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेपाल भारत सांस्कृतिक सम्बन्ध प्रगाढ रहेको बताउनुभयो। उहाँले नेपाली जनता र नेपालका लागि भारतले सदैव सहकार्य गर्ने जिकिर गर्नुभयो।
Implementation of this project, I think, is one small example of how the development partnership between India and Nepal actually focuses on first and foremost, and perhaps in the end, only on the people. I think this is a classic example of that. In short words, putting people first, putting our contribution for the benefit of the people first. This project, which we have done, is a part of roughly 450 high-impact community development projects that India has done in Nepal, totaling close to about 1,000 crore in the quantum of grant assistance. The people and government of India, as I mentioned, remain committed to building our development partnership under one principle and with a key motto. And the principle is, which the Prime Minister of India has very eloquently put forward, which is Sabka Saath, Sabka Vikas, Sabka Vishwas. And the motto is neighborhood first, and in the neighborhood first, Nepal is among our topmost priority in terms of building development partnership.
त्यस्तै गृहमन्त्री बालकृष्ण खाँड, बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य, माओवादी नेत्री पम्फा भुसाल लगायतका नेपालको संस्कृति जगेर्नामा ज्यापु समाजले खेलेको भूमिकाको चर्चा गर्नुभएको थियो। ज्यापु समाजले ललितपुरको बागडोलमा 113 रोपनी जग्गामा 110 शय्याको सुविधायुक्त ज्येष्ठ नागरिक आनन्द निकेतन भवन निर्माण गरेको हो। भवन निर्माणका लागि भारतीय दूतावास, ललितपुर महानगर, बागमती प्रदेश लगायतले सहयोग गरेका थिए। नेकपा एमाले कारवाही गरेका लुम्बिनी प्रदेशका सांसद तथा बिना विभागीय मन्त्री अजय शाहीले आफू स्वतन्त्र भएको बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बुटवलमा आयोजना गरेको साक्षात्कारमा शाहीले एमाले लुम्बिनी प्रदेशले आफूसँग स्पष्टीकरण माग गरेको र प्रदेश सभा सदस्यबाट समेत निष्कासन गर्न कारबाही प्रक्रिया अगाडि बढाएको कुरा कानूनी र राजनीतिक रूपमा कुनै औचित्य नरहेको पनि बताउनुभयो। शाहीले निर्वाचनमा हृदय त्रिपाठीको नेतृत्वमा रहेको तत्कालीन स्वतन्त्र समूह र नेकपा एमाले बीच 2074 साल असोज 16 गते भएको राजनीतिक सम्झौता अनुसार सूर्य चिन्हको प्रयोग गरी स्वतन्त्र रूपमै चुनाव जितेको दावी गर्नुभयो।
स्वतन्त्र राजनीतिक समूह भनेर नै सिग्नेचर हस्ताक्षर गरेको छु। हाम्रो यसलाई प्रदेश सचिवालयले मेरो विवरण माग्ने बेलामा मैले स्वतन्त्र राजनीतिक समूह भनेर प्रश्न लेखेर दिएको छु। थाहै बाई मिस्टेक भने त्यस्तो भने होइन नि, उहाँहरूले लेखिदिनु भएपछि मैले त मेरो गएर त्यहाँ हेर्नुहोस् न तपाईँहरूले मजा।
त्यति बेला तपाईँको आपत्ति किन भएन?
होइन, आपत्ति भन्ने कुरा होइन, मेरो व्यक्तिगत विवरण मागेको तपाईँहरूले गएर प्रदेश सचिवालयमा मजाले हेर्न सक्नुहुन्छ। त्यसमा स्वतन्त्र राजनीतिक समूह नलेखेको भए त्यो मेरो मैले चाहिँ मिस्टेक गर्यो नगर्यो भन्न मिल्छ, तर मैले त्यहाँ प्रष्ट रूपमा मेरो व्यक्तिगत विवरणमा मैले त्यही बुझाएको छु।
भनेपछि अहिले तपाईँ
साक्षात्कारमा नेकपा एमाले संसदीय दलका सचिव तथा पूर्व स्वास्थ्य मन्त्री भोजप्रसाद श्रेष्ठले प्रदेशसभा विधि र कानून सम्मत नचलेसम्म प्रदेशसभा अवरुद्ध गरिरहने बताउनुभयो।
को टिकटमा ऊ लड्यो भन्ने कुरा हुन्छ र कुन चिन्हले कुन दलको प्रतिनिधित्व गर्छ र कुन आस्था र विचारका जनताले त्यसलाई मतदान गर्छ र त्यो आस्था र त्यो निर्वाचन घोषणापत्रमा आधारित हुन्छ। त्यस कारणले त्यो निर्वाचन घोषणापत्र जे उहाँले चुनाव लड्नुभयो, जित्नुभयो, जसले मतदान गरे, निश्चित रूपमा पनि ती सूर्य चिन्हका आस्थावान भोटरहरू, आस्थावान जनताहरूको अभिमत र त्यो घोषणापत्र पुरा गर्नको निम्ति उहाँलाई दिएको विजयको म्यान्डेट हो। त्यो घोषणापत्रभन्दा बाहिर गएर स्वतन्त्र छु भन्ने नाममा जनतालाई धोका दिने र विभिन्न संस्थालाई गुमराह पार्ने र सांसदलाई किनबेचको थलो बनाउने यदि त्यस्तो हो भने हामीले दलीय अनुशासनलाई, एउटा सामाजिक नियमलाई पालना गरेको ठहर्दैन, त्यो राजनीतिक नैतिकताभित्र पर्दैन, यो राजनीतिक बेइमानी हो। उहाँलाई दल त्याग ऐन अन्तर्गत उहाँलाई चाहिँ त्यो उक्त पद रिक्त गर्नका निम्ति सूचना प्रदेश सभा सचिवलाई पठाउने कुरा हो। त्यो समयमा दर्ता भएको छ र दर्ता भएपछि दर्ता भएको तुरुन्तै प्रदेश सभा सचिवालयले दर्ता गरेको सूचना गर्छ र त्यो सूचनालाई सार्वजनिक गर्नुपर्ने, सूचना टाँस गर्नुपर्ने, प्रदेश सभा चलिरहेको बेला प्रदेशमा भन्नुपर्ने, त्यो आनाकानी गर्ने कार्य जुन सभामुखले गर्नुभयो त्यो कुरा चाहिँ नि एउटा संवैधानिक छैन र प्रक्रिया त्यो मिचिएको छ र त्यस ढङ्गले काम गरेको हुनाले सभामुख भनेको चाहिँ एक खालको भन्ने हो भने कुनै दलको सदस्यता हुँदैन, दल त्याग गरेर मात्र सभामुख हुने हुन्छ। त्यसमा सभामुखको निष्पक्षताप्रति आशंका नेकपा एमाले बढेको छ।
सूर्य चिन्ह लिएर जनताको मत प्राप्त गरी चुनाव जितेका प्रतिनिधि नैतिक र राजनैतिक रूपमा एमालेकै भएको हुँदा प्रतिपक्षले मन्त्री बनाउँदा पनि सभामुखले राजनीतिक पूर्वाग्रह राख्दै कारबाही नहुनु विधिसम्मत नरहेको उनको भनाइ छ।
नेकपा एमालेका उपाध्यक्ष एवं बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले पार्टी एकताका लागि नेतृत्व तहले 10 बुँदेको पूर्ण पालना गर्नुपर्ने बताउनु भएको छ। एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा शाक्यले आफू सदैव एकताको पक्षमा रहेको स्पष्ट पार्दै नेतृत्व तहले 10 बुँदे पूर्ण पालना गर्नुपर्ने बताउनु भएको हो। शाक्यले केही शक्तिहरूले एमालेलाई कमजोर बनाउन खोजिरहेको आरोप पनि लगाउनुभयो। अहिलेको अवस्थाबाट पार्टीले नोक्सानी बेहोरेको भन्दै उहाँले नेतृत्वभित्रको बेमेलको कारण पार्टी एक हुन नसकेको बताउनुभयो। आफूभित्र लडेर पार्टीलाई फाइदा नहुने भएकोले सबै एकबद्ध भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले बागमती प्रदेशका पार्टी र मुलुकलाई जोगाउन एकबद्ध भएर अगाडि बढ्ने निर्णय गरिएको जानकारी पनि दिनुभयो। पार्टी जोगाउनका लागि बागमती प्रदेशमा डोरमणि पौडेलले गरेको त्याग सम्मानयोग्य रहेको उहाँको भनाइ छ।
एकताको पक्षमा छौँ, दृढतामा छौँ, अत्यन्त दृढ विश्वास छ मलाई। र केही समयपछि नेकपा एमाले एकजुट भएर अगाडि बढ्नेछ। त्यसको लागि 10 बुँदे प्रस्तावलाई उच्च मूल्याङ्कन गरेर अगाडि बढाएर हाम्रो नेतृत्वले चाहिँ मन फराकिलो बनाएर म अब चाहिँ नेकपा एमाले बलियो बनाउन चाहन्छु भन्नुभयो भने, त्यति भन्नुभयो भने स्थिति उथलपुथल हुन्छ। त्यस भएको हुनाले पनि पार्टीलाई कमजोर बनाउने काम नगर्नु। कमरेड पुष्पलाललाई सम्झ्यौँ न, त्यो बेला पुष्पलालले के के खानुभयो, के के जाने पाउनुभयो सम्झ्यौँ न। आज त हामीले अलिकति मेहनत गऱ्यो भने पाएको पाइ, वडा सदस्यदेखि लिएर वडा अध्यक्षदेखि लिएर सबै थोक चाहिँ पाएकै छौँ नि त, विभिन्न पद त पाएकै छौँ नि। तर हामीले जस्तो सुकै जिम्मेवारी पाए पनि संस्कारलाई बदल्न सकेन र लोकतान्त्रिक सोचहरू बदल्न सकेन, हाम्रो शैलीहरू बदल्न सकेन। त्यसैले अलिकति मलाई के भन्न मन लाग्छ भन्दाखेरि हामी कम्युनिस्टहरू हौँ। कम्युनिस्टहरू स्वतः नै चाहिँ संस्कारयुक्त हुन्छ, अनुशासित हुन्छ, जवाफदेही हुन्छ, जिम्मेवार हुन्छ। त्यसैले हाम्रो शैली, हाम्रो बोल्ने शैलीहरू, हाम्रो चाहिँ अभिव्यक्ति गर्ने शैलीहरू संस्कारयुक्त हुनुपर्छ। डोरमणि कमरेडलाई मैले अत्यन्तै सम्मान दिन चाहन्छु, म सम्झना गर्न चाहन्छु, उहाँलाई चाहिँ आदर गर्न चाहन्छु। किन भन्दाखेरि उहाँले पद छोड्नको लागि, मुख्यमन्त्री पद छोड्नको लागि अलिकति पनि एक इन्च पनि अन्कनाउनु भएन। अस्त कमरेड, म तयार छु, तपाईँलाई मुख्यमन्त्री छोड्नको लागि म तयार छु। हिजो जे जस्तो भए पनि अहिले चाहिँ म एकदम तयार छु भनेर भन्नुभयो। अब उहाँले तयार भइसकेपछि म पनि तयारै हुनै पर्यो।
कार्यक्रममा मञ्चले पार्टी प्रदेशकी मुख्यमन्त्री शाक्यलाई सम्मान गरेको थियो। वरिष्ठ कम्युनिस्ट नेता राधाकृष्ण मैनालीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता मुलुकको हितमा नरहेको बताउनु भएको छ। नयाँ नेपाल निर्माण अभियानले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मैनालीले एमसीसी सम्झौता मुलुकको हितमा नरहेको भन्दै एमसीसी पारित भए मुलुक झन ठूलो संकटमा जाने बताउनु भएको हो। उहाँले एकपटक संसदबाट पारित भएपछि फर्काउन सक्ने अवस्था नरहेको भन्दै एमसीसीलाई अघि बढाउन नहुने तर्क गर्नुभयो। एमसीसी सामान्य सहयोग मात्र हो भन्ने संसदबाट पारित गर्न जरुरी नरहेको उहाँको भनाइ छ। मैनालीले नेताहरूलाई समेत आर्थिक प्रलोभनमा पारेर नेपालमा एमसीसी लागू गराउने खेल भइरहेको आरोप लगाउनुभयो। त्यस्तै उहाँले अधिकांश कर्मचारीहरू राजनीतिक पार्टीमा आबद्ध रहेको भन्दै लोकतन्त्रको नाममा विकृति पैदा भएको उहाँले उल्लेख गर्नुभयो।
अब त्यो एमसीसी पास गरेपछि त मैले भन्नु परेन कि देश झन् ठुलो सङ्कटमा जान्छ। अब एकचोटि पास भइसकेपछि, पार्लियामेन्टले पास गरेपछि अब त्यो सजिलै फर्किने कुरो आउँदैन। जस्तो 1950को सन्धि अहिलेसम्म इन्डियाको गलो पासो हाम्रो काँधमा छँदैछ। त्यो भोलि एमसीसी पास भयो भने त्यही हो। एमसिसीले अहिले जे जे भनेको छ त्यो कुरो त भोलि हट्दैन। चाहिँ होइन, सामान्य एडकै कुरो हो भने किन पार्लियामेन्टमा पास गर्नुपर्छ? त्यो बाहिरबाट जस्तो डब्लुएचओको एड आउँछ, यो चाहिँ वर्ल्ड ब्याङ्कको एड आउँछ, त्यस्तै एड आए त भइहाल्यो। त्यो त पासै गर्नु, त्यो एडै लिनु हुँदैन भने होइन। त पार्लियामेन्टले उसले केही यस्ता शर्तहरू छन्, ती शर्त पास गरेपछि नेपाल बाइन्डिङ हुन्छ, बाँधिन्छ। त्यो बाँधिने कुरोमा उनीहरू लान चाहन्छन् र नेताहरूलाई त्यो गुमराहमा राखेर उनीहरूलाई आर्थिक प्रलोभन दिएर अहिले नै भनिन्छ 7 अरब के खरब के चाहिँ पैसा खर्च गरिसकेका छ अरे चाहिँ एमसिसीकोमा चाहिँ। यस रूपमा देश सङ्कटमा अगाडि गएको छ। 99% मान्छे पोलिटिकल पार्टीका कार्यकर्ता भएको छन्, कर्मचारीहरू। राज्य कोषबाट जीविका चलाउने मान्छेलाई सङ्गठन खोल्न दिनु हुँदैन, चाहिँ उनीहरूलाई कर्मचारी बनाउने। उनीहरू सङ्गठन गरेर पोलिटिक्स गर्ने हो भने राजीनामा दिएर आउनुपर्छ मैदानमा। अब त्यो तहमा अहिलेका कानुनले लान डेमोक्रेसीको नाममा सबलाई उचालिदिएको छ, सबको चाहिँ। अब अहिले कुन पार्टीको कर्मचारी युनियन छैन? मालेको छ, अब चाहिँ ओलीको छ, हुँदाहुँदै सिपीकै मालेको पनि छ, अनि काङ्ग्रेसको पनि छ, सबैका पोलिटिकल सङ्गठन कर्मचारी यहाँ बनाएका छन्। अनि जुन पार्टी आए पनि आफ्नो कर्मचारी लिएर आउने, पैसा कमाउने मेरो त्यही कर्मचारी सङ्गठन हुन्, त्यहाँबाट सूत्र ल्याएर दुहुने हुन् मान्छे। अब माथि माथि पोलिसी लेभलमा खाने त आफ्नो ठाउँमा छँदैछ, तल्लो फाइल लेभलमा खाने कुरो पनि कर्मचारी युनियन मार्फतै गरिएको छ। अब यो कर्मचारी युनियनको यो गतिविधिलाई कन्ट्रोल गर्ने र भ्रष्टाचारलाई निर्मूल पारेर जो भ्रष्ट छन् तिनलाई कारबाहीको दायरामा ल्याउने राजा चाहिएको छ।
मैनालीले मुलुकलाई अहिलेको अवस्थाबाट निकास दिन राजतन्त्र आवश्यक रहेको जिकिर गर्नुभयो। मालिका केसरीद्वारा लिखित तेस्रो उपन्यास दुङाल सार्वजनिक भएको छ। शनिबार साङ्ग्रिला बुक्सले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमबीच उपन्यास दुङाल सार्वजनिक गरिएको हो। उपन्यासमा समग्रमा तिब्बती शरणार्थीको भोगाई समावेश गरिएको मालिका केसरीले जानकारी दिनुभयो।
उहाँले एउटा कुरो पेज 63 मा उठाउनु भएको छ, किन नेपाली समुदाय र तिब्बतियन समुदायको बीचमा बेला बेलामा यो सम्बन्ध चाहिँ सफल हुन सकेन, असफल रह्यो। एउटा कुरो सामाजिक भन्नुभएको छ, एउटा कानुनी भन्नुभएको छ। यो 63 पेजले भन्छ। 65 पेजले फेरि दर्शनको कुरा गरिरहेछ। संसारमा कोही पनि सुखी छैन, त्यो सुख देखाउने नदेखाउने, पीडा देखिने नदेखिने मात्रै हो, सुखी छैनन् भन्ने दर्शनको कुरा उठाउनु भएको छ। 68मा गएर आवारा केटाको कुरो छ। यहाँ जुन केटो विश्वदीपसँगको प्रेम छ, कार्चुङ्गासँगको सम्बन्धको कुराहरू छ, त्यसमा डाक्टर साहब यहाँ हुनुहुन्छ, हाम्रो कलेजहरूमा कलेज पढ्दा महिलालाई छेड्ने कार्य हुन्छ, यहाँ पनि कहिलेकाहीँ धकल्ने, समाएर घिसार्ने कार्य भएको छ। प्रिन्सिपललाई उजुरी गर्न जाँदा बच, उपाय छैन, ती आवारा गुन्डा केटा हुन् भनिन्छ। भनेपछि हाम्रो कलेजभित्र, विद्यालयभित्र कस्तो संस्कृति विकास भइरहेछ भन्ने कुरा पनि यसले दर्शाइरहेछ।
र एकातर्फ उसले त्यो केटीलाई मन पराएको पनि छ, घुम्न जाउँ पनि भनेको छ, तर अर्कोतर्फ उसले एकदमै संयमित भएर मान मर्यादाभित्र बसेर काम पनि गरेको छ। त्यसले हेर्दाखेरि ऊ एकदम आइडियल पुरुष जस्तो लाग्छ। अलिअलि बदमासी त गर्नु स्वाभाविकै हो युवा अवस्थामा भन्ने किसिमको चित्रण छ। तर यहाँनिर अलिकति कहाँनिर मलाई अप्ठ्यारो लाग्यो मेरो महिला भएर मैले हेर्दाखेरि भने, उसले सङ्केतहरू चाहिँ यस्तो दियो कि त्यो महिलालाई आफूप्रति अट्र्याक्ट गर्ने, तर जब त्यो रिलेसनलाई अगाडि बढाउनलाई कमिटमेन्ट देखाउनु पर्ने त्यो बेलामा चाहिँ त अलपत्रै पारेर छोडिदिएर गएको छ। फेरि अर्को महिलासँग बिहा गरेको छ कि उसले तिमी विश्वभरिकै राम्री छौ भनेर कुनै केटीलाई किन भन्नु भनेपछि त्यसलाई निष्कर्षमा त पुर्याउनु। त्यसकारण त्यहाँनिर चाहिँ अलिकति मलाई मन खल्लो लाग्यो। तर के हो भने हाम्रो समाज पनि त्यस्तै छ, यो समाजको चित्रण न गरे हो लेखकले कुनै त्यहाँ आइडियल केटालाई सिर्जना गरे त होइन।
शरणार्थीको विषयमा नखुलेको पक्ष पनि यस कृतिले उजागर गर्ने प्रयास गरेको उहाँले बताउनुभयो। कार्यक्रममा स्रष्टाहरूले उपन्यास दुङालका विषयमा समीक्षा गरेका थिए। उपन्यासकार मालिका केसरीका पुनरुत्थान सुवर्णलता आख्यान यसअघि नै प्रकाशित भइसकेको छ। बागमती नदीमा आएको बाढीले तीव्र रूपमा खेतीयोग्य जग्गालाई कटान गर्न थालेपछि रोकथामका प्रयास सुरु भएको छ। केही दिनको वर्षासँगै रौतहटको गढीलाई नगरपालिका 3 स्थित लक्ष्मीपुर गाउँ नजिकै बागमती नदीमा आएको बाढीसँगै तीव्र रूपमा खेतीयोग्य जग्गा कटान गर्न थालेपछि बागमती तथा लाल बकैया नदी नियन्त्रण आयोजना परवानीपुर बाराले रोकथाम कार्य सुरु गरेको हो। बागमती नदीले स्थानीय किसानहरूको करिब 25 बिघा खेतीयोग्य जग्गा कटान गरिसकेको तथा नदीको बहाव तटबन्ध नजिकै पुगेपछि नदी नियन्त्रण आयोगले कटान नियन्त्रण गर्न परक्युपाइन अर्थात् बाँसको भकारी बनाउन रोकथामको प्रयास सुरु गरेको छ। एक साताको वर्षासँगै बागमती नदीमा आएको बाढीले तीव्र रूपमा कटान सुरु गर्दा स्थानीय किसानहरूले लगाएको केरा खेती, धान बाली लगायतका 35 बिघा खेती योग्य जग्गा कटान गरिसकेको स्थानीय बासिन्दाले गुनासो गरेका छन्।
एहिसँ कहाँ माने वाला बुझाइ छै। एहिमे तकरा ठोकर दैती बोरा के पाइलिंग कऽ के तब न होती 15-15 मीटर पर लमसम सर नापे के ओतेका बहुत दूर ले 10-15 बीघा ले बुझू ने निकालि के घींच देले है।
तीव्र गतिमा कटान भइरहँदा समेत बाँसको भकारी बनाएर रोकथामको प्रयास सुरु गरिए पनि यस्तो कार्य दिगो नभएको स्थानीयको भनाइ छ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
थप २०७५ जनामा कोरोना पुष्टि। नेपालको मौलिक कला संस्कृतिको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको शेर बहादुर देउवा। कारबाही प्रक्रिया अगाडि बढाएको कुरा कानूनी र राजनीतिक रूपमा कुनै औचित्य नरहेको दावी।
हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.